सतीले सरापेको देश, देशको भलो चिताउनेको कहिले जय नहोस्। देश बनाउने कि जोगाउने? प्रधानमन्त्री पद वर्षौंको लागि बुक भइसकेको देश, यिनलाई सिध्याउने कि आफै बन्ने? कहाँ छ आशाको सुनौलो किरण? यदि देश मर्यो भने खोजी आत्मघाती परिवर्तकहरुको। सयौं सुशीला कार्कीहरुलाई यसैगरी डाम्नेछन् यिनीहरूले, जो वर्षौंदेखि डामिएकै थिए। यस्ता कैयौं नवराज सिलवालहरुलाई बलिको बोको बनाउँदै कत्लियाम गरेको राजनीति हो यो। मलाई थाहा छैन सतीले सरापेको हो या होइन, तर राजनीतिले चाहिँ सखापै पारेको देश हो मेरो देश। राजनीति पनि यतिसम्मको घिनलाग्दो कि स्वाभिमानको किड्नी बेचेर टोपी लगाउनु पर्ने यिनीहरूलाई कसले भन्न सक्छ पर्दा अघिल्तिरको यो खेल हाम्रै नेताहरूको मात्रै विवेकले रचना गरेको हो भनेर। यिनकै हातमा ताला चापी दिइरहँदा अबको दसौं वर्षको लागि यो देश बुक भइसकेको छ र को को प्रधानमन्त्री हुनेछन् भनेर अहिलेदेखि नै भित्तामा फोटो झुन्ड्याए हुन्छ भने सारा नेपालीहरू एकपटक जोगाउन तयार, त्यसपछि बनाउन तयार हुनुपर्नेछ। नागरिक समाज भन्ने नै नभएको देशमा अब को बोल्छ यो घोर अत्याचार र दमन विरुद्ध? अब एक एक मान्छे पवित्र उद्देश्य सहितको आत्मघाती परिवर्तक भएर सहर छिर्ने बेला आएको छ। 20 वर्षदेखि न चुनाव हुन दिएको छ न विकास। जनताको गतिलाई हिमनदी थुने झैँ थुनेर राख्नेहरू अझ पनि चुनाव हुन नदिने खेलमै छन्। व्यवस्था बदलेर के भो, अवस्था उस्तै छ। संसार कहाँदेखि कहाँसम्म पुगिसक्यो। एउटा सानो देशलाई संसारकै बगैँचा जस्तो सजाउन सकिने सम्भावना मरेको छैन। संसारभर छरिएर रहेका र स्वदेशमै रहेका सारा नेपाली मिलेर अहिलेको जारी युग, राजनीति, नेता, प्रविधि, घिनलाग्दो गति यी सबै यहीँ समाप्त पारिदिएर अघि बढ्ने हो भने मात्रै परिवर्तन सम्भव छ। नत्र खिया लागेका मान्छेहरू, ढुसी परेको मानसिकता र कलरनिस इन्द्रेणीको माला लगाएर केही काम छैन। कसले देखाउन सक्छ यहाँ आशाको सुनौलो किरण? झन पछि झन कति धमेलिएको देशको आकाश। के आकाश पनि विलय हुन सक्छ? के देश मर्न सक्छ? मलाई जिन्दगीभर यस्तो नहोस् मात्रै लागिरहेको छ र म जलिरहेछु देशत्वको आगो भएर। स्वाभिमान त किञ्चित विचलित छैन मेरो छातीभित्र। जय स्वाभिमान। स्कट नेपाल अनलाइनको लागि प्रेम बानियाको फेसबुकबाट साभार लेख।